जिल्लालाई टुक्र्याएर नगरमा किन लग्ने र नगरले यदि नेतृत्व गर्छ भने जिल्ला किन चाहियो त? हामीले पछाडि हट्नु हुँदैन। देशभरिका वास्तवमा ग्रासरुट लेभलका व्यवसायहरूको नेतृत्व गर्ने सङ्गठन छन् भने हामी उद्योग वाणिज्य सङ्घ छौँ भने जिल्ला उद्योग वाणिज्य सङ्घ र प्रत्येक उद्योग वाणिज्य महासङ्घको हाराहारीमा गएर माथि गएर बसेन।
हाराहारीमा। दर्शक महानुभावहरू नमस्कार। आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग रहेर समसामयिक विषयमा संवाद गर्ने गर्दछौँ। आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्छ कैलाली उद्योग वाणिज्य संघका महासचिव ओमबहादुर बिष्ट। उहाँसँग रहेर खास गरी कैलाली उद्योग वाणिज्य संघको 51औं वार्षिक साधारण सभा यही भदौ 28 गते हुन गइरहेको छ। यो साधारण सभा चुनावी साधारण सभा भएका कारणले यति बेला नयाँ नेतृत्व चयनको साधारण सभा पनि छ। खास गरी उद्योग वाणिज्य संघमा दुईवटा प्यानल सहित चुनावी मैदानमा होमिएका छन् र केही स्वतन्त्र रूपमा पनि उम्मेदवारी दिने अथवा चाहिँ आकांक्षी बढ्ने क्रम चाहिँ जारी रहेको छ। खास गरी अब उद्योगी व्यवसायीहरूको हकहितका लागि चाहिँ स्थापना भएको सङ्गठन उद्योग वाणिज्य संघ, कैलाली उद्योग वाणिज्य संघको एउटा इतिहास र विरासत खास गरी सुदूरपश्चिमको विकासका लागि चाहिँ ठुलो भूमिका खेलेको संस्थाको रूपमा पनि रहेको छ। यो गरिमालाई अझै उचाइमा पुर्याउनका लागि आगामी नेतृत्व कस्तो आउनु पर्ला र खास गरी उहाँ अबको आगामी नेतृत्वका लागि चाहिँ वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी समेत उहाँले दिने आकाङ्क्षा राख्नुभएको छ। खास गरी अब वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिँदै गर्दा यहाँलाई व्यवसायहरूले विश्वास गर्ने आधारहरू के के छन् त, यावत विषयमा आज हामी संवाद गर्छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
अब अहिले खास गरी यहाँहरू व्यवसायीहरूका बिचमा चाहिँ अहिले बहालवाला महासचिव हुनुहुन्छ, सँगसँगै अब आगामी नेतृत्वका लागि चाहिँ वरिष्ठ उपाध्यक्षका लागि मत माग्दै व्यवसायीहरूका बिचमा गइराख्नु भएको छ। अहिले व्यवसायीहरूका बिचमा जाँदाखेरि के कुरा लगेर चाहिँ गइराख्नु भएको छ, मैले यहीँबाट प्रारम्भ गरेँ।
सर्वप्रथम जनार्दन भाइ र यहाँको टिमलाई मलाई आज यो मौका र समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र म सम्पूर्ण विगतको हाम्रो कार्य समितिको तर्फबाट एउटा महासचिवको हैसियतले यहाँले जुन मलाई यहाँ मेरो परिचय गराउनु भयो, यसको लागि म सम्पूर्ण कार्य समितिको तर्फबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। कुरा के हो भने कुनै पनि संस्थाको विधानअनुसार समय समयमा 3-3 वर्षको अन्तरालमा नेतृत्व परिवर्तनको जुन अवस्था आउँछ त्यसलाई हामीले साधारण सभा पनि भन्छौँ, नेतृत्व चुनावी साधारण सभा भन्छौँ। र सँगसँगै यो के हो भने नियमित प्रक्रिया पनि हो, किन सधैँ एउटै व्यक्ति एउटै ठाउँमा अडेर बस्दैन, नयाँ व्यक्तिको आउने क्रम र पुराना व्यक्तिको त्यहाँबाट विदाई हुने क्रम जारी रहन्छ। यसलाई अन्यथा लिनु हुँदैन, यो स्वाभाविक एउटा प्रक्रियाको रूपमा हामीले अगाडि बढाउनुपर्छ, यसलाई स्वीकार्नु पनि पर्छ। यहाँले एउटा कुरा के गर्नुभयो भने यो संस्था दर्ता भएको, यसको उद्देश्य र अहिलेको अवस्थाको बारेमा यहाँ जुन कुरा गर्नुभएको छ, वास्तवमा 2027 सालमा स्वर्गीय दिलीप सिंह मल्लज्यूले यसको स्थापना गर्नुभएको हो र उहाँले र त्यो बेलाको कैलाली जिल्लाको भूगोललाई हेरेर, यहाँको विकासका कुराहरू हेरेर, यहाँ भएका व्यवसायहरू हेरेर र व्यवसायहरूलाई पर्ने पिरमार्का हेरेर सम्पूर्ण सतीदेखि लिएर कैलालीको धनगढी भन्सार नाका र उहाँदेखि लिएर सुँगरखाल र यतातिर देखेर तपाईँ फल्टुने हुँदै यो चार किल्लाभित्रका सम्पूर्ण व्यवसायहरूलाई कसरी सहज रूपमा व्यवसाय वातावरण सिर्जना गर्ने र उहाँको समस्याहरूलाई राज्य सामु लगेर राज्यका अगाडि समस्या र त्यसका समाधानका उपाय कसरी खोज्ने भन्ने उद्देश्यका साथ एउटा सङ्गठित रूपमा अगाडि बढेर मात्र ती कुराहरू प्राप्त हुन्छन् भन्ने उद्देश्यका साथ 2027 सालमा स्थापना भएको हो। त्यसपछि क्रमिक रूपमा अगाडि बढ्दै जाँदा 63 सालमा आएर यसले अलिकति फरक तरिकाको फड्को अगाडि मार्यो। यो भनेको मतलब के हो भने स्वर्गीय दिलीप सिंह मल्लज्यूले जुन खालको खाका तयार गर्नुभएको थियो, त्यो खाकाले खालको जुन संरचना तयार गर्यो, त्यो संरचनामा भएको हामीसँग भएको रिसोर्सेसहरूलाई अब कसरी प्रस्ट्याउनुपर्छ, कसरी नेसनल प्लेटफर्ममा र इन्टरनेसनल प्लेटफर्ममा कसरी त्यसलाई प्रस्तुत गर्नुपर्छ भन्ने खाका भनेको हाम्रो अहिलेका नगर प्रमुख आदरणीय दाइ गोपाल हमालले त्यो सुरु गर्नुभयो। उहाँ अध्यक्ष भइसकेपछि उहाँको टिमबाट त्यो सुरु भएको हो। भनेको मतलब के हो भने एउटाले केही कुरा सुरु गर्यो, त्यसलाई कन्टिन्युटी दिँदै दिँदै त्यसलाई सदुपयोग गरेर अर्कोले त्यसलाई अझ बढी त्यसको जुन ख्यातिलाई अझ बढी के अरे हाम्रो नागरिक या व्यवसायी अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय को सामु राख्ने अवसर पनि प्राप्त हुनुपर्छ। र सँगसँगै गोपाल दाईले जुन कुरा गर्नुभएको थियो त्यसपछिको अवस्थामा त्यही मात्र उहाँले दिएको कुराहरूलाई मात्र दुहेर बस्ने होइन नि त।
दुने गाई बनाउने होइन नि त त्यसलाई। उहाँले जुन कुरा गर्नुभएको छ त्यो कुरालाई अझ बढी नयाँ टेक्नोलोजी छ, नयाँ सिद्धान्तहरू छन्, व्यवसायका नयाँ नयाँ तरिकाहरू छन्, राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा व्यवसाय गर्ने तरिका फरक भएका छन्। ती सबैलाई समेट्नुपर्ने जुन अवस्था थियो त्यो अवस्थालाई मध्यनजर गरेर अगाडि बढ्नुपर्ने थियो। तर त्यो नगरेको कारणले गर्दाखेरि ग्राफ केही घटेको भन्ने कुरा हामीले अहिले व्यवसायिकको मुखबाट सुन्छौँ र त्यो हामीले महसुस पनि गरेका छौँ।
एकदमै यो उद्योग वाणिज्य सङ्घको आफ्नै गरिमा छ, त्यतातिर यसमा चाहिँ प्रश्न उठाउने ठाउँ चाहिँ छैन। तर अहिले यहाँले भने जस्तै यहाँहरूलाई पनि बोध भएको होला, कैलाली उद्योग वाणिज्य सङ्घ भने पश्चात चाहिँ खालि महोत्सव लगाउँछ यति कुरा मात्रै आम नागरिकलाई थाहा छ। योभन्दा बढी परिचय दिनुपर्दाखेरि कसरी दिनुहुन्छ यहाँ?
नै एकदम एकदम मैले त्यही कुराहरू प्रश्न पार्दै थिएँ, किनभने त्यो प्रश्न पार्दाखेरि त्यो इतिहासलाई पनि बिर्सिनु हुँदैन, सम्मान गर्नुपर्ने हुन्छ। र त्यसपछिको अवस्थामा समय सापेक्ष यसलाई हामीले केही कुराहरू परिमार्जित गरेर अगाडि बढ्नुपर्ने अवस्था थियो। त्यो विगतका साथीहरूले गर्न सकेन र त्यो एक खालको जुन वितृष्णा व्यवसायहरूमा देखियो, त्यो वितृष्णाले चिर्नको लागि पनि केही कुरा गर्नु बाध्यात्मक परिस्थिति सिर्जना भएको थियो, नभएको होइन। त्यसको एउटा उदाहरण के थियो भने गरिमामय संस्थाको नाममा व्यवसायीले नै उच्च अदालतमा गएर रिट दायर गर्न चुनावको बेलामा भनेपछि त्यो संस्थाको गरिमालाई असर परेको हो नि त, होइन? त्यहाँ नकार्न सकिँदैन। अब त्यो असर पर्यो, के कति कारणले असर पर्यो र त्यसपछि त विचार गर्नुपर्ने, आएको कार्य समितिले विचार गर्नुपर्ने बाध्यता हो कि होइन त? उसको दायित्वभित्र पर्छ कि पर्दैन? त्यो दायित्वभित्र परेको कारणले गर्दाखेरि हुनसक्छ हामीले ती परेका कुराहरूलाई उजागर गर्न सकेनौँ होला, त्यो हाम्रो कमजोरी होला है। तर पनि संस्थालाई अझ फेरि त्यही पुरानो अवस्थामा नहोस्, हामीले केही परिवर्तनशील गर्नुपर्छ र केही कुरा परिमार्जित गरेर लगाउनुपर्छ। समय सापेक्ष, समयको दौड कति छ त, कति स्पिडले दौडिरहेको छ समय, त्यो स्पिड सँगसँगै त्यसलाई पनि हामीले संस्थालाई पनि त्यो सँगसँगै दौडाउनु पर्ने स्थिति छ कि छैन त? त्यो संस्थालाई त्यो संरक्षित सुरक्षित पार्नुपर्ने दायित्व हाम्रो हो कि होइन त? त्यसले गर्दाखेरि के हो भने त्यो उच्च अदालतको जुन खालको मिसिल त आएको थियो, पूर्ण पाठ आएको थियो, त्यसलाई मध्यनजर गरेर हामीले के गरेका भने विधान संशोधन क्रिया अगाडि बढाएका हौँ। त्यहाँ अन्यथा कुनै कसैलाई के गर्नु लागि होइन, त्यसलाई अब यत्तिकैमै रोकौँ। अब कुरा के आयो भने हामीले व्यवसायमा वितृष्णा जुन अर्को खालको छ, त्यो व्यावसायिक वातावरणको सन्दर्भमा उद्योग वाणिज्य सङ्घले गर्ने काम कर्तव्य र दायित्वको सन्दर्भमा जुन छ, यो पनि नगरेको होइन, गरेका छौँ। तर कुरा के हो भने मैले अघि नै भने नि त, त्यसलाई हामीले मिडिया सामने ल्याउन सकेन, त्यसलाई प्रचार प्रसारमा बढी ल्याउन सकेन। त्यो हुनसक्छ हामीमा केही कमी कमजोरी रहेको छ, नरहेको होइन। हामी पूर्ण रूपमा एकदमै सर्वज्ञता छौँ र हामी पूर्ण रूप छौँ भन्ने कुरा म त्यसलाई त्यो भन्न चाहँदैन। कमी कमजोरी भएको छ, तर कुरा के हो भने धेरै कमजोरीहरू त्यो भित्र लुकेका कुराहरू छन्। त्यो गन्जागोलबाट उद्योग वाणिज्य सङ्घ निकाल्न त समय त लाग्छ नि त। कता कता त्यो फोहोरको खाल्टोमा यदि आफू पस्ने हो भने, जहाँ फोहोर छ त्यो खाल्टोमा पस्ने हो भने पसिसकेपछि त्यही फोहोर त आफ्नो शरीरमा लाग्छ नि त, एकैचोटि सफा हुँदैन। भनेको मतलब के हो भने ती जुन विगतका कमी कमजोरी त्यसलाई हामीले सच्याउँदै केलाउँदै भित्र त्यसलाई परिमार्जित गर्दै त्यसको विधान संशोधन गर्दै अनि त्यसको काम गर्ने तरिका गर्दै आर्थिक नियमावली परिवर्तन गर्दै के अरे कर्मचारी नियमावली परिवर्तन गर्दै भने त्यो गर्दै त हामी गएका छौँ, नगएको होइन। त्यो सङ्गठन रूपमा त्यो कुरा छ। र सँगसँगै देशको र हाम्रो महासङ्घले जुन खालका कुराहरू गर्यो, जिल्ला उद्योग वाणिज्य सङ्घ कैलाली हुँदाहुँदै नगर उद्योग वाणिज्य सङ्घलाई पनि जिल्लाको सरह गएर त्यहाँ जुन आफ्नो संस्थामा दर्ता गराएर त्यो खालको प्लेटफर्म दिने क्रम गऱ्यो भने जिल्लाको अस्तित्वमाथि त असर पर्यो होला नि त, होइन? तर ती साथीहरूले, पहिलेका साथीहरूले नबुझेको कारणले पनि त असर छ त। व्यवसाय कहाँ गयो भन्छन्, किन हरायो भन्छन् त। राज्यले गर्ने जुन निर्णय छन्, नीति छन्, नीति नियमभित्र बसेर यदि केही त्यस्ता खालका कुराहरू हुन्छन् भने त्यसले त असर पार्छ, पक्कै पनि संस्थालाई पार्छ। त्यो साथीहरूले बुझ्दैनन् के कम मात्र भए, घटे, कहाँ गए, हराए मात्र भन्छन्। त्यो हराउने कारण के हो त, त्यो किन भएको छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। त्यसले गर्दा के हो भने हामीले महासङ्घलाई पनि त्यसलाई अलिकता त्यसलाई काउन्टर दिनुपर्ने अवस्था छ। देशभरिका जिल्ला उद्योग वाणिज्य सङ्घले एकै आवाजमा महासङ्घमा गएर त्यो प्रोटेस्ट गर्नुपर्ने अवस्था छ। होइन भने जिल्ला उद्योग वाणिज्य सङ्घको अस्तित्व धरापमा परेको छ, होइन? एउटा कुरा त्यो छ। अब कुरा आयो व्यवसाय पिरमार्काका कुराहरू। हामी आएका थियौँ पहिलो कार्यकालमा आउँदाखेरि, पहिलोचोटि आउँदाखेरि तपाईँको हाउहुरी र दैवी प्रकोप आयो। त्यसमा हामी बुझ्छौँ, हामीले संस्थाले हामीले जुन त्यो कार्य समितिले गर्ने त्यो दायित्व हामीले निर्वाह गऱ्यौँ। त्यतिखेर त्यो निर्वाह गरेर अलिकता पनि हामी उस्किन पाएका छैनौँ, ठ्याक्क कोरोना सुरु भयो। कोरोनाले त के असर गर्यो भन्ने भनिराख्नु पर्दैन, देश र विदेश सम्पूर्ण विश्व नै त्यसको मारमा चपेटामा परेको छ भने दुई वर्ष त त्यसले बितायो भनेपछि हाम्रो पहिलो कार्यकाल त त्यत्तिकै सिद्धियो नि त, होइन? तथापि हामीले व्यवसायका लागि गर्नुपर्ने काम सबै गरेका थियौँ, बेसी कुराहरू धेरै गर्दै आएका थियौँ।
प्रचार मात्र गर्न नसकेको अवस्था हो।
अहिले के भनेर जानुहुन्छ त जस्तो महासचिव, किनभने यहाँलाई त अलिकति अप्ठ्यारो पनि छ, नयाँ नेतृत्वमा आउनेहरूलाई चाहिँ हामी यो यो गर्छौँ भनेर चाहिँ भन्न सजिलो छ, तर
नै पहिले म त्यो पुराना गरेका कर्महरूलाई के प्रश्न चाहन्छु, त्यसपछि म नयाँ के गर्ने भन्ने कुरा म जान चाहन्छु।
किनभने यहाँहरूलाई त परीक्षण पनि गरिसक्यो नि त नेतृत्वमा राखेर
एकदम एकदम। अनि दोस्रो कार्यकालमा आइसकेपछि हामीले के गरेनौँ भन्ने कुरा म यहाँलाई भन्छु। सबभन्दा पहिला कुरा क्वारेन्टाइन थियो, प्लान्ट क्वारेन्टाइन भनेको हाम्रो कैलाली भन्सार नाकामा सानो एउटा अफिस थियो, त्यो गड्डा चौकीले हेर्ने क्रम जारी थियो। एउटा कर्मचारी सर्व हुँदाखेरि त्यो सधैँको लागि बन्द भएर यहाँबाट गयो। त्यसको लागि हामीले, हाम्रा साथीहरूले, हाम्रो टिमले कति मेहनत गरेको छ भन्ने कुरा तपाईँ नेपाल सरकारका उद्योग मन्त्रालयदेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर प्रधानमन्त्री कार्यालयदेखि लिएर सबै ठाउँमा हाम्रा साथीहरू र हामी गएर गरेको कर्म त्यहाँ छँदैछ, होइन। त्यसपछि गएर त्यो लडाइँ, लामो लडाइँ, लगभग 3 देखि 4 महिनाको लडाइँले गर्दाखेरि हामीले पुनः क्वारेन्टाइन कार्यालय यहाँ स्थापना गरेका छौँ। एक अर्को कुरा के छ भने हामीले व्यवसायहरूका लागि नगरेको होइन, व्यवसायहरूमा भएको ब्याज वृद्धिका विरुद्ध पनि हामीले के गर्यौँ त, ब्याङ्किङ ब्याजको विरुद्धमा आन्दोलनको सुरुवात भनेको कैलाली उद्योग वाणिज्य सङ्घ धनगढीबाट सुरु गरेको हो, त्यो लुकाउनु पर्ने स्थिति छैन।
आन्दोलनहरू गर्नुभयो एकदमै
त्यसपछि गएर देशभित्रका उद्योग वाणिज्य सङ्घहरूदेखि लिएर महासङ्घ पनि तातेको कारणले गर्दाखेरि सरकारसँग केही कुराहरू गएर अलिकति वार्ता भएर केही कुराहरू त्यो पनि सहजता महसुस भएको छ। त्यसपछि गएर बिमा र वित्तीय संस्थाहरूले गरिने जुन बिमाका सन्दर्भमा पनि धेरै ठुला इस्युहरू यहाँ उठेका छन्। प्रत्यक्ष रूपमा बिमा कम्पनीका सिओसँग हामीले टेबल टक गरेको उद्योग वाणिज्य सङ्घबाट कुरा गरेर पनि बिमाका कुराहरू हामीले सुल्झाएका छौँ। अझै पनि त्यो कुरा क्रम जारी छ र सँगसँगै तालिमको व्यवस्थाका कुरा पनि छन्, होइन। त्यो सँगै अझ हामीले के गर्यौँ त, उद्योग वाणिज्य सङ्घले महोत्सव लगाउँछ, महोत्सवमा रमाएर मात्र बस्छ त्यहाँका पदाधिकारी भन्ने चलन छ नि त, होइन। हामीले हाम्रा व्यवसाय मित्रहरू जो धरापमा पर्छन्, कुनै सानो विभिन्न किसिमका आगलगी अथवा केही तरिकाले उहाँको व्यवसायमा असर पर्छ, अप्ठ्यारो आउँछ भने कमसेकम हाम्रो क्षमता अनुसारले हामीले के गर्छौँ, हाम्रो संस्थामा दर्ता भएको व्यवसायलाई इमिडिएट 50,000को व्यवस्था हामीले गर्छौँ। त्यो पनि त हामीले गरेका छौँ त, त्यो लेखाजोखा हामीसँग छ। सँगसँगै भइपरि आउने दुर्घटनाहरू हुन्छन् यहाँ, ती घटनाहरूका सन्दर्भमा पनि हामीसँग पनि प्रशासनिक निकायहरूले पनि हामीलाई त्यो अलिकति त्यसको लागि सहयोगको लागि आशा गर्छन् भने त्यो बेलामा पनि हामीले सहयोग गरेका छौँ। देशमा गएको बाढी पहिरो भूकम्प यताउतामा पनि हामीले सहयोग नगरेको छ। सँगसँगै सांस्कृतिक रूपमा आफ्नो संस्कृतिलाई जेगना गर्ने उद्देश्यका साथ पनि त हामीले के गर्छौँ, हाम्रा संस्कृतिहरूलाई प्रवर्धन गर्नको लागि त हामी त्यो पनि त हामीले सहयोग गरेका छौँ, नगरेको होइन, होइन। र सँगसँगै अर्को कुरा के छ भने बारम्बार करदेखि लिएर अरू अरू सरकारी निकायहरूबाट जहाँ जहाँबाट व्यवसायलाई अप्ठ्यारो पर्छ ती अहिले बसेर उहाँले केही गरेको छैन भन्ने कुरा गर्छन्। र हामीले दिनका दिन प्रतिदिन भन्सार नाका, कर कार्यालय, प्रशासनसँग हामीले समन्वय गरेका कारणले पो यति सजिलोसँग उहाँले व्यवसाय गर्नु पाएको छ। होइन भने त जुन तरिका जुन छ, करभित्रका कुराहरू जुन खालका चेन्ज भएका छन्, करका दायराहरू परिवर्तन भएका छन्, सँगसँगै नीति नियममा परिवर्तन भएको छ, त्यसले कति असर पार्थ्यो होला, त्यो साथीहरूले बुझेका छैन र त्यो हामीले प्रस्याउन नसकेको होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो कुराले पनि त हामीले गरेका छौँ। र सँगसँगै अर्को कुरा हामीले के छ भने जुन कार्यक्रमहरू छन्, छलफल कार्यक्रम हामी राख्छौँ। यहाँ साथीहरू गुनासो कस्तो खालको पनि आउँछ भने जिल्ला प्रशासनमा सिडिओ साहब चेन्ज हुनुभयो, उहाँलाई स्वागत गरेको छ, बिदाई गरेको छ। जिल्ला प्रहरी कार्यालयको
प्रमुख जो आउनुभएको।
प्रमुख आउनुभयो, उहाँको स्वागत छ, उहाँलाई बिदाई गरेको छ। अरू अरू सरकारी निकाय त्यो गरेको छ, त्यो के का लागि भन्छन् त? प्रशासनले कुनै पनि यस्ता घटनाहरू घटिसकेपछि हामी समन्वय गरेनौँ, सहकार्य गरेनौँ, उहाँसँग एउटा खालको रिलेसन के अरे सौहार्दपूर्ण वातावरण सिर्जना गरेनौँ भने अनि भोलिको दिनमा हाम्रो व्यवसायलाई परेको असरको बेला फोन गरेर सिडिओ साहब यो गरिदिनु पऱ्यो अथवा एसपी साहब यो गरिदिनु पऱ्यो, यहाँ यस्तो छ, अप्ठ्यारो छ, व्यवसायलाई यस्तो भएको छ, त्यो सम्भव छ? त्यो त हाम्रो दायित्वभित्र पऱ्यो नि त। हामीले हाम्रा व्यवसायहरूलाई सरकारका कुन कुन निकाय हामीलाई आवश्यक छन्, कुन कुन निकायसँग कस्तो खालको सहकार्य समन्वय गर्नुपर्छ र कसरी तिनीहरू उहाँहरूसँग हामीले सहकार्य गरेर त्यो सहकार्य गर्ने वातावरण सिर्जना गर्नुपर्छ, त्यसको लागि त यी नगरिकन परिचयात्मक कार्यक्रमदेखि लिएर उहाँको स्वागत, उहाँलाई अलिकता संस्थाको बारेमा जानकारी निकाल्ने त्यो सम्भव छ? छैन नि त।
तर यहाँहरूलाई एउटा प्रश्न पनि अहिले बढी जस्तो अहिलेको कार्य समितिभन्दा बाहिर रहेका व्यवसायहरूले उठाइरहेको प्रश्न पनि, अहिलेको उद्योग वाणिज्य सङ्घले अथवा अहिलेको कार्य समितिले के गर्यो त एउटा चाहिँ करदाता शिक्षाका लागि चाहिँ कर कार्यालयमा चाहिँ एउटा हेल्प डेस्क समेत स्थापना गर्न सकेन भन्ने प्रश्न छ, के भन्नुहुन्छ यहाँ?
हो, एकदम छ। मैले त्यही भने नि त, सरकारको नीति के छ भन्ने कुरा व्यवसाय साथीहरूले बुझ्नु भएको छैन नि त। हेल्प डेस्क हाम्रो कर कार्यालयमा थिएन र? थियो त, होइन?
थियो।
नेपाल सरकारको अर्थ मन्त्रालयको नीतिभित्र के कुरा आयो भने सरकारी कार्यालयभित्र कुनै पनि सङ्घ संस्थाको कुनै पनि हेल्प डेस्क कुरा भित्र राख्न पाइँदैन भन्ने खालको कुरा आयो। हामीले निवेदन पनि गरेका थियौँ, तपाईँ भित्र हामीलाई स्पेस नदिनुहोस्, बाउन्ड्रीको उसमा गरेर हामीलाई स्पेस दिनु, हामी आफै बनाउँछौँ र त्यसको मुख बाहिरपट्टि खोल्छौँ भन्ने कुरा पनि हामीले गऱ्यौँ।
त्यो मान्नुभयो,
त्यो सरकारको उसमा नभएको कारणले गर्दा हामी नमानेको हो। र फेरि पनि हामीले धेरै दिनसम्म के अझ अरू के अरे अधिकृत साहब आउनुहुन्छ र भन्सार के अरे कर अधिकृत आउनुहुन्छ र उहाँसँग फेरि समन्वय गरेर गराउँदा धेरै दिनसम्म त हामीले आफ्नो त्यो हेल्प डेस्कको सामान जति सबै त्यहीँ राखेका थियौँ नि त। अस्ति भर्खर नयाँ भवन बन्दाखेरि मात्र हामीले लिएर आयौँ, नगरेको होइन। सरकारी निकायमा अहिले नियम कस्तो बन्यो भने सरकारको कुनै पनि सरकारी निकायमा कुनै पनि किसिमको बाह्य सङ्घ संस्थाको हेल्प डेस्क राख्न नमिल्ने भन्ने कुरा आयो, सूचनाको चुहावट हुन्छ भन्ने खालको कुरा आयो क्या।
त्यसको वैकल्पिक मार्ग केही देख्नु भएको?
वैकल्पिक मार्ग भनेको एउटै छ। अब त्यो हेल्प डेस्कको हामीले के गर्छौँ, अनलाइन सिस्टम गर्छौँ आफै। त्यस्ता समस्या पऱ्यो भने त्यो व्यवसायहरू एउटा हाम्रो आफ्नो पोर्टल तयार गर्छौँ होइन, र व्यवसायहरूलाई त्यसै मार्फत आफ्ना समस्याहरू राख्न र त्यो समस्या समाधानको उपाय त्यहीँबाट हामी दिने कोसिस गर्छौँ।
अब जस्तो अहिले व्यवसायहरूको कुरा गर्ने हो भने पनि करिब 2000 भन्दा कम सदस्यहरू कैलाली उद्योग वाणिज्य संघमा हुनुहुन्छ भन्ने चाहिँ अगाडि जस्तो रिन्युको अहिले समय छ अहिले पनि। यो हुँदै गर्दाखेरि हिजोको त्यो सङ्ख्या, सदस्य सङ्ख्याको अवस्था हेर्ने हो भने त अहिले घट्दै गइरहेको छ होइन। यहाँहरूले झन् खास हामीले फिल्टर गऱ्यौँ भने त फेरि गौरव पनि गरिराख्नु भएको छ भनेपछि आम नागरिकले कसरी बुझ्ने यो उद्योग वाणिज्य सङ्घको गरिमा अथवा चाहिँ यसको चाहिँ चामप्रति चाहिँ आम नागरिकहरूको विश्वास घट्दै गएको भनेर बुझ्ने कि अथवा वास्तविक व्यवसाय मात्रै अहिले चाहिँ यसमा उद्योग वाणिज्य सङ्घका चाहिँ मतदाता हुन पायो भनेर खुसी मनाउने कि कसरी बुझ्दा हुन्छ यो विषयलाई?
साथीहरूले कसरी बुझ्छन् त्यो म भन्न सक्दैन। मैले बुझेको कुरा र मैले बुझाउन खोजेको कुरा के हो भने हामी कैलाली जिल्ला उद्योग वाणिज्य सङ्घ हो, हामी नगर उद्योग वाणिज्य सङ्घ होइन।
खास बुझ्नुपर्ने कुरा
मैले अघि नै कुरा राखेँ नि त, नेपाल उद्योग वाणिज्य महासङ्घले नगरलाई जिल्ला सरह जुन खालको सदस्यता प्रदान गर्ने काम गर्यो त्यही सबभन्दा ठुलो गलत गरेछ। त्यसले गर्दा के हो भने टिकापुर नगर हो, टिकापुर नगर उद्योग वाणिज्य सङ्घलाई उनीहरूले मान्यता दिइसकेपछि नगर उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका सदस्यता लिएका व्यवसायहरू त टिकापुरको मातहतमा भए र त्यसको नेतृत्वमा टिकापुरले कहाँ गर्छ त महासङ्घमा गर्छ, स्वायत्तता भयो भने त्यस्ता धेरै छन्।
आफैमा स्वायत्तता जस्तो पनि भयो,
हाम्रो माग त्यही हो, जिल्लालाई टुक्र्याएर नगरमा किन लग्ने र नगरले यदि नेतृत्व गर्छ भने जिल्ला किन चाहियो त?
त्यो कसले नबुझेको होला, यो किन बनाएको?
यो महासङ्घले नबुझेको हो। महासङ्घको पनि यो के हो भने चुनावी रणनीति हो। यो महासङ्घको नेतृत्वमा आउने व्यवसायी नेतृत्व त्यहाँ भन्दा पनि त्यहाँ राजनीतिक र पहुँचको आधारमा आफ्नो काम मात्र निकाल्ने खालको नेतृत्व अहिले महासङ्घमा छ क्या। साना व्यवसायहरूको नेतृत्व त्यहाँ छैन। हाम्रो माग भनेको साना व्यवसायहरूको नेतृत्व गर्ने व्यक्ति त्यहाँ पुग्नुपर्छ भन्ने कुरा। त्यहाँ कर्पोरेट हाउसलाई व्यक्तिगत स्वार्थका लागि जाने खालको नेतृत्व त्यहाँ छ कि
त्यो त देखियो। यहाँलाई अलिकति अहिले चुनावसँग केन्द्रित मात्रै भएर मैले नजोडेको विषय हो, जस्तै यहाँले पनि उठान गर्नुभयो कैलाली उद्योग वाणिज्य संघ त्यस्तो उद्योग वाणिज्य संघ हो जसले चाहिँ व्यवसायहरूलाई अप्ठ्यारो पर्दाखेरि वित्तीय संस्थाहरू जस्तो बैङ्क तथा वित्तीय संस्थाहरूले मारमा पार्यो भन्दै यहाँहरूले आन्दोलन गर्नुभयो, त्यो हामीले हेरिरहेका छौँ। त्यस पश्चात चाहिँ जब यो आन्दोलन चाहिँ अलिकति चर्किँदै चर्किँदै गयो, यहाँहरूको उद्योग वाणिज्य सङ्घको नेतृत्व नै बैङ्क तथा वित्तीय संस्थाहरूको अध्यक्ष हुनुहुन्छ अथवा चाहिँ त्यसमा चाहिँ सामेल हुनुहुन्छ भनिसके पश्चात यहाँहरूको नेतृत्वबाट चाहिँ त्यो आन्दोलन त तुल्याइएको हो नि त।
एकदम त्यो एकदम छ, त्यसलाई नकार्न सकिँदैन। हामीलाई के भनियो भने हामीले यहाँ आन्दोलन गर्दाखेरि ल तपाईँहरू आन्दोलन नगर्नु, हामी वार्तामा गर्छौँ, वार्तामा हामी कुरा निकास निकाल्छौँ भन्ने खालको कुरा गर्यो। मैले यहीँ पनि प्रश्न उठाएको थिएँ। मैले पार्क मोडमा र यो हाम्रो रातो पुलमा दिएको मैले आफ्नो वक्तव्यमा त्यो कुरा गरेको थिएँ त्यो आन्दोलनमा। तपाईँ हेर्नुहोस्, हाम्रो केन्द्रीय नेतृत्व भने ब्याङ्क तथा वित्तीय संस्थाको फाउन्डर्सहरू त्यहाँ छन्। त्यसले गर्दाखेरि हामीलाई उहाँले भोलिको दिनमा हामीलाई अलिकति एउटा खालको मिठो गोली दिँदैछन्, हामीले पछाडि हट्नु हुँदैन। देशभरिका वास्तवमा ग्रासरुट लेभलका व्यवसायहरूको नेतृत्व गर्ने सङ्गठन छन् भने हामी उद्योग वाणिज्य सङ्घ छौँ भने हामीले तिनीहरूको पछाडि लाग्नु हुँदैन, आन्दोलन जारी राख्नुपर्छ भन्ने कुरा गरेको थिएँ। तर बाध्यता छ नि त, हामी पनि त जिल्ला उद्योग वाणिज्य सङ्घ भनेको महासङ्घमा आबद्धै भएर त छौँ नि त। मैले यतिसम्म पनि भनेको छु कि जुन व्यवसायहरूको पीडालाई महासङ्घले सुन्न सक्दैन र त्यसको लागि सम्बोधन गर्ने खालको वातावरण सिर्जना गर्न सक्दैन भने ती हामी त्यो महासङ्घमा किन आबद्ध हुनु त, हामी आफ्नै एउटा सङ्गठन तयार गरौँ नि त भन्ने खालको कुरा पनि मैले गरेको थिएँ, नगरेको होइन।
त्यो सम्भव छ,
त्यो सम्भव छ, किन नहुनु, सम्भव छ। तर कुरा के हो भने आँट कसले गर्ने, सुरुवात कहाँबाट हुने भन्ने कुरा हो।
तर आँट कसले गर्ने हो?
अझ कैलालीले सुरुवात गर्न सक्छ, त्यो हाम्रो नेतृत्व आयो भने हामीले त्यो सुरुवात गर्न सक्छौँ। 77वटै जिल्लाका जिल्ला उद्योग वाणिज्य सङ्घसँग एउटा खालको सहकार्य र समन्वय हामी गरेर त्यो अगाडि बढ्न सक्ने स्थिति छ, नभएको होइन। किनभने हामी भनेको ग्रासरुट लेभलको व्यापारी हो, साना साना व्यवसाय गर्ने खालको व्यापारीको जमात हो हामी। कैलालीदेखि लिएर जति पनि 17वटा जिल्ला छन्, हाम्रो ठुला उद्योगपतिको संस्था हामी त्यसलाई म भन्दैन, उद्योगपति गनेका केही औँलामा गन्न सक्ने खालका उद्योगपति होला नेपालमा, तर जो वास्तविक पीडामा भएको त आफ्नो घर खेत सबै चिज त्यही उद्योगपतिले स्थापना गरेको ब्याङ्कमा राखेर धितो राखेर आफ्नो व्यवसाय सञ्चालन गर्ने व्यवसाय छैन र, सानो व्यवसाय छैन र? अहिले ती सानो व्यवसायहरू पलायन किन हुँदैछन् त? ती व्यवसाय सटर बन्द किन छन् त? घर जग्गा किन निलाम हुँदैछन् त? त्यो कसैले बुझ्न सकेको छैन। त्यो के हो भने ठुला माछाले सानो माछालाई सधैँ खान्छ भन्ने कुरा हो कि त्यसले प्रस्ताउँछ कि, र त्यसको विरोधमा म हुँ।
अब कैलाली उद्योग वाणिज्य सङ्घ नामका रूपमा कैलाली उद्योग वाणिज्य सङ्घ रह्यो। अब अहिले पछिल्लो समय त यहाँले भने जस्तै नगर उद्योग वाणिज्य सङ्घहरूलाई पनि एउटा चाहिँ मान्यता दिने हुँदाखेरि उहाँहरू स्वायत्त जस्तै भए तापनि अलिकति धनगढी केन्द्रित बढी भयो कि भन्ने खालको पनि आरोप छ कैलाली उद्योग वाणिज्य सङ्घलाई समग्र रूपमा। अहिले जस्तो धनगढीभन्दा बाहिर रहेका व्यवसायीहरूले चाहिँ यहाँप्रति गरेको अपेक्षा चाहिँ के रहेछ, के बुझ्नुभयो अहिले?
नै, मैले अघि नै यहाँलाई कुरा गरेँ नि त, महासङ्घले केही सीमित व्यक्तिले संस्था दर्ता गरिसकेपछि, नगर उद्योग वाणिज्य सङ्घ नेतृत्व लिइसकेपछि तुरन्त दौडेर गएर महासङ्घमा मैले सदस्य पाउनुपर्छ र मैले कैलाली उद्योग वाणिज्य सङ्घ हाराहारीमा बस्ने त्यहाँ प्लेटफर्म पाउनुपर्छ भन्ने खालको जुन छ नि, त्यो कुराले बढी असर पारेको हो।
अहिले उहाँहरू कैलाली उद्योग वाणिज्य सङ्घमा चाहिँ आबद्ध हुन इच्छुक हुनुहुन्छ कि हुनुहुन्न, के बुझिराख्नु भएको छ?
नै यो यसो त यो के छ भने दिवा सपना बोक्ने हाम्रा साथीहरूमा बढी बानी छ। संस्थाको गरिमा, संस्थाको सङ्गठनात्मक ढाँचा के हो भन्ने कुरा नबुझिकन मैले स्टेजमा स्पेस पाउनुपर्छ,
अतिथि बन्न पाउनु पर्यो
अतिथि बन्न पायो भने पुग्यो भन्ने कुरा छ। तर मेरो काम, कर्तव्य, दायित्व के हो भन्ने कुरा बुझेको छैन नि त। तीन तहको सरकार हामीले भन्छौँ। नेपालको सङ्घीय शासन प्रणालीमा जुन खालको संरचना छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार भन्ने छ, त्यस्तै त हो नि त। नगर उद्योग वाणिज्य सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घ, प्रदेश उद्योग वाणिज्य महासङ्घ र त्यसपछि गएर महासङ्घ होइन र, त्यो खालको संरचना हेर भने एकैचोटि कहाँ आयो त? नगर उद्योग वाणिज्य सङ्घ कहाँ गयो त? जिल्ला उद्योग वाणिज्य सङ्घ र प्रदेश उद्योग वाणिज्य महासङ्घको हाराहारीमा गएर माथि गएर बसेन।
हाराहारीमा,
त्यो अवस्थाले व्यवसायहरूलाई के खालको शिक्षा दिन्छ त? एक अर्को कुरा के हो भने सङ्गठनमा यसलाई सिन्डिकेट भन्दैन क्या। सिन्डिकेट भनेको कसैलाई छेकबार गर्छ र सबै कुरा रोक्छ भनेर सिन्डिकेट भन्ने हो। सङ्गठनलाई सिन्डिकेट भन्ने हो र? त्यो सङ्गठन भनेको युनाइट भएर एक खालको आवाज बुलन्द गर्ने संस्थाको रूपमा लिनु आउन सक्छ भन्ने कुरा होइन र।
त्यसमा जो व्यक्ति पनि आउन सक्छ।
तर यहाँनिर कुरा कस्तो भयो भने केही कुराहरू राज्य शासन प्रणालीले त गलत गरेको छ नि, कहाँको कुरा ल्याएर कहाँ जोडिसकेपछि सम्पूर्ण खालका सङ्गठनहरू को सिन्डिकेट खारिज गरिएको छ भन्ने कुरा बाबुराम भट्टराईको पालामा भएन र। उहाँले दिएको वक्तव्य, उहाँले त्यो उहाँको पालामा भएको कारणले गर्दाखेरि यी उद्योग वाणिज्य सङ्घहरू जति पनि छन् नि हाम्रो जिल्ला उद्योग वाणिज्य सङ्घ, उहाँको साख घटेको हो। किनभने पहिले त व्यवसाय कहाँ आउँथ्यो त? उद्योग वाणिज्य सङ्घमा अनिवार्य दर्ता हुनुपर्ने, दर्ता भएपछि वाणिज्य कार्यालय घरेलु सबै ठाउँमा भएर कर कार्यालयमा जानुपर्ने, त्यसपछि गएर ती सबै कुराहरू उद्योग वाणिज्य सङ्घबाट भएर आयो भने मात्र त्यसले त्यसको सबै नवीकरण हुने र त्यसै ब्याङ्क तथा वित्तीय संस्थाले पनि ती सबै कागजातहरू लिएर अनि ऋण प्रवाह गर्ने भन्ने कुरा थियो कि थिएन त? त्यसलाई सिन्डिकेट भनिन्थ्यो र मोनिटरिङको एउटा सिस्टम भनिदियो नि त। मेरो संस्थामा कतिवटा व्यवसाय आबद्ध छन्, त्यो व्यवसायको अवस्था के छ भने उद्योग वाणिज्य सङ्घले पनि महसुस गर्थ्यो होला नि त।
अहिले तपाईँ जस्तो व्यवसायहरूका बिचमा जाँदै गर्दाखेरि होइन, वरिष्ठ उपाध्यक्षको लागि चाहिँ उम्मेदवारी दिने तयारीमा पनि हुनुहुन्छ, तपाईँले जित्ने आधार चाहिँ के देख्नुहुन्छ? चाहिँ व्यवसायले के भन्छन् तपाईँलाई, मत हाल्छौँ जिताउँछौँ भन्छ?
हेर्नुहोस्, म विश्वास गर्ने मान्छे, कर्ममा विश्वास गर्ने मान्छे। मैले कर्म गलत गरेको छैन, संस्थालाई कुनै खाले आँच आउने खालको कर्म गरेको छैन। धेरै कुराहरू पढेर बुझेर साथीहरूले जसरी बुझ्छन् त्यो म भन्दैन, मैले जुन तरिकाले बुझेको छु, संस्थालाई सधैँ अक्षुण्ण राख्नुपर्छ। संस्थाको गरिमा सर्वोपरि हुन्छ हामी व्यवसायको लागि। त्यसले गर्दाखेरि त्यो संस्थाको गरिमालाई बचाइराख्न लागि जोसँग पनि हामीले डिबेट गर्न तयार हुनुपर्ने हुन्छ। संस्थाको त्यो एउटा खालको आफ्नो गरिमा जोगाउने खालको नेतृत्व हुनुपर्छ र सँगसँगै व्यवसायका पिरमारका उठान गर्दाखेरि अगाडि सर्न सक्ने, त्यो उठाउने क्षमता हुने व्यक्ति हुनुपर्छ र सँगसँगै व्यवसायलाई आवश्यक परेको खण्डमा व्यवसायको त्यो समस्याको अगाडि उभिदिने मान्छे पनि हुनुपर्ने हुन्छ। त्यो कर्म मैले गरेको छु र विगत 6 वर्षदेखि म त्यसैमा लागेको छु र प्रत्यक्ष रूपमा 6 वर्ष भयो, अप्रत्यक्ष रूपमा त्योभन्दा अगाडिदेखि छु भने मलाई व्यवसायले चिनेर नै बुझेर नै मलाई माया गर्नुभएको छ। मैले गरेको कर्मलाई उहाँले सम्मान पनि गर्नुभएको छ, उहाँले मप्रति गरेको विश्वासलाई मैले सम्मान गरेको छु। त्यसले गर्दाखेरि त्यो जित्ने आधार एउटा त्यो छ। एक अर्को कुरा के छ भने समय सापेक्ष केही कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ। हामीले आफ्नो एजेन्डाहरू अगाडि सार्नु भने जो एजेन्डा भनेको व्यावसायिक एजेन्डा होस्, व्यक्तिगत एजेन्डा र ती दिवा स्वप्न देखाउने खालका एजेन्डा नभइकन वास्तविक एजेन्डा हुनुपर्ने हुन्छ। त्यो गर्न सक्ने क्षमता, त्यो गर्न सक्ने सैद्धान्तिक ज्ञान र त्यसपछि गएर त्यस्तो खालको एउटा त्यो ग्रुप तयार गर्न सक्ने खालको त्यो यदि विज्ञता भयो भने पक्कै पनि त्यो सम्भव छ, नभएको असम्भव छैन। यसै सन्दर्भमा के कुरा छ भने म अहिले महासचिवबाट अब चुनावी मैदानमा म पनि उत्रिँदैछु। पुष्पराज ओझा प्यानलबाट म वरिष्ठ उपाध्यक्षको उम्मेदवार दिँदैछु र त्यो अवस्थामा मैले धेरै कुरा त अहिले म यहाँलाई भन्दैन, केही कुराहरू हामीले कमिटमेन्ट गरेका छौँ, नगरेको होइन। र ती कमिटमेन्ट गरेका कुराहरूमा हामीले 15 बुँदे हाम्रो घोषणापत्र तयार गर्दैछौँ, तयार गरिसक्यो, फाइनल गरिसकेका छौँ। त्यसमा म पूर्ण घोषणापत्र यहाँलाई भन्दैन, केही बुँदाहरू मैले यहाँलाई भनिदिन्छु। र सबभन्दा पहिलो कुरा के छ भने युवा र महिला व्यवसायहरूका लागि स्टार्टअप समर्थन कार्यक्रम सुरु गर्ने र इन्क्युबेसन सेन्टरको स्थापना गर्ने भन्ने छ। इन्क्युबेसन सेन्टर मेरो कार्यकालमा मैले एज ए महासचिव, कार्यकारी कार्यसमितिको कार्यकारी प्रमुखको हैसियतले र त्यसको जिम्मा मैले अहिलेका हाम्रा कार्यसमितिका सचिव सुरेश पाण्डेलाई मैले त्यो जिम्मा दिएँ, किनभने पढेलेखेको व्यक्ति भाइ होइन, जे जस्तो भए पनि अहिले फरक प्यानलमा भए तापनि उसले मलाई सम्मान गर्ने, मैले उसलाई माया गर्ने भएकोले मैले सुरेशको जिम्मा दिएको छु र धेरै कुरा हामीले त्यसको तयारी पनि गरिसकेका छौँ। आशा गरौँ म सफल भएर
सम्मान मात्रै गर्नुहुन्छ कि अब मतदान पनि गर्नुहुन्छ भन्नुभएको छ?
नै मतदान त यसमा मतदान प्रक्रियामा मैले आफ्नो टिमलाई गर्नुपर्ने हुन्छ। टिमसँग म ढोका गर्ने व्यवसायी हुँ। वचन भनेको व्यवसायमा पनि वचनको धेरै ठुलो महत्त्व हुन्छ, बोलीको महत्त्व हुन्छ। र भोलिको दिनमा यदि टिमभन्दा बाहिर यदि सुरेश भाइ परे तापनि यो जिम्मा दिएको छु र एउटा व्यवसायको हैसियतले मैले त्यो टिममा उहाँलाई राख्न फेरि मैले उहाँलाई भित्र्याउँछु, त्यो भन्दैन म भित्र्याउँदै भन्दैन। त्यो युनिट जुन जुन जिम्मा मैले दिएको थियो उसले अध्ययन पनि गरेको छ। त्यो सन्दर्भमा केही कुरा हामीले आफ्नो मैले आफ्नो जुन अनुभव सेयर गरेको छु, उसले नयाँ आफ्ना आइडियाहरू पनि सेयर गरेको छ र त्यो कुरालाई पूर्णता दिनको लागि मैले बोलाउनु पर्ने हुन्छ।
उद्योग वाणिज्य संघलाई आवश्यक व्यक्ति।
आवश्यक व्यक्ति हो। विगतमा हामी दुइटै महासचिवमा आपसमा लडेका पनि थियौँ, हार्दाखेरि पनि सबभन्दा अगाडि ल यो मान्छे मलाई चाहिन्छ है भनेर मैले आफ्नो छेउमा राखेर बोलाएको मान्छे उनी हो है। त्यसले गर्दाखेरि यो के हो भने मैले नियमित प्रक्रिया हो। यो प्रक्रियामा कोही कुना कता कोही कता पुग्छ होइन, पुग्दाखेरि पनि संस्थालाई आवश्यक छ कि छैन भन्ने कुरा त्यतिखेरको त्यो कार्यसमितिले बुझ्नुपर्ने हुन्छ है। एउटा कुरा त्यो छ। अनि अर्को कुरा कस्तो छ भने दोस्रो कुरा के छ भने जति पनि सिपमूलक तालिमहरू छन्, हामी 63को जुन हाम्रो महोत्सव छ, महोत्सवले सुदूरपश्चिमका सम्भावनाहरूलाई उजागर गर्ने भन्ने कुरा छ र त्यो सँगसँगै रोजगार सिर्जना पनि ठुलो कुरा हुन्छ। त्यसले गर्दाखेरि हामीसँग सुदूरपश्चिममा भएका जति पनि रिसोर्सहरू छन्, र मेटेरियल्सहरू छन्, त्योसँग सम्बन्धित केही उद्यमहरू यदि हामीले गर्न सक्यौँ राम्रो हुन्छ, त्यसले रोजगार सिर्जना हुन्छ भन्ने उद्देश्यका साथ हामीले के गरेका छौँ भने सिपमूलक तालिम, व्यावसायिक परामर्श, कर, लेखा, कानुन, वित्तीय र आयात निर्यात सम्बन्धी परामर्शका लागि अलग अलग हामीले त्यो खालका ग्रुपहरू तयार गर्छौँ, रिसोर्स ग्रुपहरू तयार गर्छौँ र ती ग्रुपहरूले के गर्छौँ, रिसोर्स सेन्टरको स्थापना गरेर रोजगारी सिर्जना गर्छौँ, जो कि ह्युमन रिसोर्स सेन्टरको रूपमा त्यसलाई प्रयोग गर्छौँ। त्यसपछि अर्को कुरा के छ भने कृषि, उद्योग र सेवालाई जोड्ने एकीकृत रणनीति हामीले तयार गर्छौँ, जसले गर्दाखेरि हाम्रो छिमेकी राष्ट्र भारत, भारतका व्यवसायी, भारतका लगानीकर्ता, नेपालका व्यवसायी, नेपालका लगानीकर्ता अथवा अन्तर्राष्ट्रिय तेस्रो मुलुकका व्यवसाय र लगानीकर्तालाई यो भित्र्याउनको लागि, सुदूरपश्चिममा भित्र्याउनको लागि कैलाली उद्योग वाणिज्य सङ्घ त्यसको नेतृत्व गर्छ र त्यसलाई इन्भेस्टमेन्ट मिट र बिजनेस समिटको आयोजना हामीले गर्छौँ भन्ने कुरा हामीले कार्यतालिकामा राखेका छौँ है। त्यस्तै मेड इन कैलाली अभियान सँगसँगै मेड इन सुदूरपश्चिम अभियान जुन गोविदाले स्थापना गर्नुभयो, समग्र सुदूरपश्चिम, सुन्दर सुदूरपश्चिम भन्ने जो गरेको छ नि त, त्यो सुन्दर सुदूरपश्चिमलाई पुनर्जागृत गर्ने खालको अभियान हामीले थाल्ने गर्छौँ।
सुन्दर सुदूरपश्चिमको अभियान।
उहाँको सपना, उहाँले सपना देख्नुभएको, जसरी दिलीप सिंह मल्लले सपना देख्नुभयो, उद्योग वाणिज्य सङ्घलाई स्थापना गरेर यहाँसम्म हामीले पुगाउन सफल भयौँ। र गोपी दाइले जसरी सुन्दर सुदूरपश्चिमको सपना देख्नुभएको छ, त्यो बिचमा कता हराएको जस्तो महसुस हामीले गरेका नगरेको होइन। त्यो सपनालाई फेरि अझ पुनर्जागृत गर्ने कोसिस हामीले गर्नेछौँ। सम्मान गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो परम्परा के हो भने राम्रो कामलाई, कर्मलाई, राम्रो गरेको आइडियालाई, राम्रो कुरालाई सम्मान गर्नुपर्छ। तर साथीहरूले विगतमा राम्रो गरेकोलाई पनि सम्मान नगरेको कारणले गर्दाखेरि अहिले उद्योग वाणिज्य सङ्घको अवस्था यो भएको होइन। हाम्रो नेतृत्व आउँछ, मैले अहिलेको हाम्रो नेतृत्वको जस्तै पुष्करले त्यो नेतृत्व गरिरहेको छ, पुष्करराज ओझा भाइ हो मेरो। म एक स्टेप ब्याक किन भएको छु भने दाइ मलाई स्पेस दिनु पऱ्यो, केही गरौँ, राम्रो गरौँ, मिलेर गरौँ। रूपेश पनि भाइ हो मेरो, मैले अन्यथा लिँदैन। तर कुरा के हो भने धेरै कुराहरूमा मेरो आइडियासँग जसको मेल बढी खान्छ, मेरो भनेको कुरामा जसले बढी चासो दिन्छ अथवा मलाई मैले गरेका कर्मलाई सही मूल्याङ्कन जसले गर्छ त्योसँग मैले आबद्ध हुनुपर्छ, त्योसँग मैले टाइअप गरेको हो, मैले आफ्नो टिम फ्युजन गराएको।
तर अहिले बजारमा भिज्न सक्ने जस्तो यहाँ त आफै पनि पब्लिकसँग अलिकति व्यवसायहरूसँग बढी नजिक क्लोज हुनुहुन्छ यहाँको विषयभन्दा पनि, जस्तो यहाँहरूको टिमको विषय चाहिँ जस्तो रूपेश सुवार टिममा चाहिँ अहिले पब्लिकसँग भिज्ने व्यक्तिहरू, व्यवसायहरूको चाहिँ बिचमा जाने व्यक्तिहरू चाहिँ धेरै भयो भन्ने खालको आयो नि त्यो।
नहीं, व्यवसायसँग जाने व्यक्ति भनेको सबै हुन्। हामी सबै व्यवसाय गर्ने र व्यवसायसँग नभिजेका व्यक्ति भयो त भगवान् अहिलेसम्म यहाँ कसरी पुग्छ होला त, होइन? सोच्ने तरिका फरक हुन्छ, त्यसले मूल्याङ्कन गर्ने तरिका फरक हुन्छ। सबैको आफ्नो आफ्नो अलग अलग खालको नेचर हुन्छ। मेरो नेचर भनेको के हो भने म ग्रासरुट लेभलसँग बढी भिज्छु। एउटा ठेला व्यवसायी, मैले यहाँले एउटा कुरा मैले भन्न चाहेँ, निरपो ओड नगर प्रमुख हुँदाखेरि र गोपी हमाललाई नगर प्रमुख हुँदाखेरि दुइटैलाई मैले एउटा कुरा राखेको थिएँ कि जुन अहिले नगरमा देखेका साना साना व्यवसायहरू छन् ती व्यवसायहरूलाई पनि व्यवस्थित गर्नुपर्छ है। उहाँको क्षमता अनुसारको पुँजी प्रयोग गरेर उहाँले आफ्नो व्यवसाय गर्दै हुनुहुन्छ। ठेला भनेको व्यवसाय त्यो के हो त? उहाँको पुँजी जति छ त्यति व्यवसाय गर्ने हो नि त, होइन? त्यो अनुसार हो। र त्यस्ता ठेलावाला व्यवसायलाई पनि हामीले व्यवस्थित गर्नुपर्छ, एउटा खालको कार्डको व्यवस्था गर्नुपर्छ। त्यसको जिम्मा कसले लिने? नगरले लिने या स्थानीय सरकारले लिने, स्थानीय सरकारले लिने अथवा प्रदेश सरकारले लिने भन्ने कुरा पनि उठिरहेको छ। भनेपछि म ग्रासरुट लेभलसँग बढी भिज्ने व्यवसायी हुँ क्या, व्यक्ति हुँ। र किन यहाँ ग्रासरुट लेभलको व्यवसाय नै बढी छ।
त्यो कुरा हिजो व्यवसाय क्षेत्रबाटै गएको, जस्तो उपमहानगरको मेयर त अहिले गोपाल हमाल त व्यवसायको पिरमर्का त बुझ्नुपर्ने नि, उहाँले पनि एक्सेप्ट गर्नुभयो नि तपाईँको प्रस्ताव।
नै, उहाँले एक्सेप्ट नगर्ने भन्ने कुरा होइन कि उहाँले के भन्यो भने अहिलेको रिफर्मेसन जुन छ, सहरीकरणको जुन अवस्था छ, बाटाघाटाहरू एकदम टुटफुटको अवस्था छन्, होइन? स्पेस अकुपाईका कुराहरू छन्, स्पेस खोज्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो अहिले जुन संरचनागत रूपमा हाम्रो धनगढीको जुन खालका सडकहरू, सञ्जालहरू विकास भइरहेछन्, त्यो भइसकेपछि त्यसको बारेमा सोचौँला र यसलाई हामीले नकार्दैनौँ, यसलाई व्यवस्थित गर्नुपर्छ, यो हाम्रो दायित्व। म पनि एउटा व्यवसाय क्षेत्रबाट आएको भन्ने कुरा उहाँको छ। तर सोच कस्तो खालको छ भने हामीलाई त तुरुन्तै रिजल्ट चाहिने खालको मान्छेहरूको सोच छ नि त। अनि उहाँ नगर प्रमुखले के गर्ने त, लगेर गएर आफ्नो घरको त्यो अगाडि गएर त्यो राख्ने त हुँदैन। र हामीले के कुरा गऱ्यौँ, मैले के भनेको छु भने यो सडक सञ्जालको व्यवस्थापन भइसकेपछि जहाँ जहाँ स्पेस भेटिन्छ त्यो स्पेसलाई हामीले युज गर्नुपर्छ, त्यसको सही सदुपयोग गर्नुपर्छ र ती साना व्यवसायहरूलाई पनि व्यवस्थित गर्नुपर्छ, उहाँलाई कुनै न कुनै रूपमा आइडेन्टिटी दिनुपर्छ। जस्तै 3 लाखभन्दा बढीको पुँजीलाई नेपाल सरकारले अथवा प्रदेश सरकारले दर्ता गरेर त्यसलाई व्यवस्थित गरेको छ भने त्योभन्दा तलको पुँजी 20,000, 30,000, 40,000, 50,000को पुँजी छ, त्यसको दर्ता प्रक्रिया नगरपालिकामा सुरु हो, धनगढी उपमहानगरपालिकामा सुरु होस् र उनीहरूलाई पनि एउटा व्यवस्थित गर्ने खालको एउटा कार्ड प्रभावित गरौँ। होइन भने तपाईँ एउटा कुरा विचार गर्नुहोस् न, एउटा सानो व्यवसायीले व्यवसाय गर्दाखेरि दिनको 100 रुपियाँ तिर्छ र 365 दिन हुन्छ, उसले कति तिर्यो त? हो, मारमा परेको परेन भने त्यो व्यवसायलाई वर्षको 2-4 हजार 5 हजार रुपियाँ लिएर यदि एउटा खालको कार्ड दिइदियो भने, उसले एक ठाउँ स्पेस दिइदियो भने त्यो स्पेसको भाडा मात्र हामीले लियौँ, नवीकरणको भाडा लियौँ न त। वार्षिक नवीकरण शुल्क यति र वर्षभरि उसले त्यहाँ आफ्नो व्यवसाय सञ्चालन गरे बापत यति भनेर गरिदियो भने कमसेकम त्यहाँबाट केही उसले बच्यो भने पनि त उसको जुन सन्तति छन्, उसको घर परिवार छ, त्यसले पनि त आशीर्वाद त देला नि त, होइन? त्यो सोच पनि हामीमा छ, नभएको होइन। त्यो तरिकाले जाने भने मैले पहिले पनि त्यो कुरा गरिसकेको छु र म नेतृत्वमा आएर अझ त्यो कुरालाई अझ अगाडि बढाउँछु। कुरा त्यो भयो, किनभने म ग्रासरुट लेभलको हुँ, म धेरै ठुलो पृष्ठभूमि मेरो छैन, म पनि एउटा किसानको छोरो हुँ, सानो घरको परिवारको हुँ, ठुलो परिवार होइन। मैले पढ्दै गएँ, सबै चिज गर्दै गएँ, एउटा खालको माहौल क्रिएट गर्दै गएँ, म सबैसँग भिज्दै गएँ। त्यो मेरो क्षमताको कुरा होला, होइन? म वर्ल्डको जुनसुकै प्लेटफर्ममा पनि म जान तयार छु, जुनसुकै ठाउँमा एकदमै डिबेट गर्न तयार छु, तर मेरो पृष्ठभूमि त के हो त? ग्रासरुट लेभल हो नि त। मैले त्यो ग्रासरुट लेभल, त्यो माटोलाई मैले बिर्सिनु हुँदैन कि, होइन? त्यसले गर्दा त्यो कुरा छ, एउटा त्यो कुरा पनि गर्छु। अर्को कुरा मैले यहाँलाई के भने हामीले गर्ने 15वटा बुँदा छन्, 15वटा बुँदा सबै यहाँनिर भन्यो भने त्यति सार्थक नहोला। त्यसले गर्दाखेरि हामीले के छ, एकदमै जेन्युनली व्यापारीसँग टच हुने, दिन प्रतिदिन उहाँले त्यसलाई त्यो चिजले झस्काउने खालका जुन कुराहरू छन्, ती कुराहरू 3 वर्षमा, एक वर्षमा कमसेकम 5वटा बुँदा पनि हामीले सार्थक रूपमा यदि त्यो पूर्णता दिन सक्यो भने 3 वर्षमा हामीले 15वटा जुन बुँदा छन् त्यो दिवा स्वप्नको रूपमा होइन, वास्तविक गर्ने खालका बुँदाहरू हामी राखेका छौँ।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका आम दर्शक र विशेष गरी उद्योगी व्यवसायीहरूलाई चाहिँ यहाँको सन्देश चाहिँ संक्षिप्तमा राख्न सक्नुहुन्छ।
मैले धन्यवाद। यहाँको मिडिया मार्फत मैले सम्पूर्ण हाम्रा व्यवसाय मित्रहरूलाई के अनुरोध गर्न चाहे भने विगत लामो समयदेखि यहाँले जुन तरिकाले मलाई विश्वास गर्नुभएको छ र म भएको टिमलाई जसरी विश्वास गर्नुभएको छ र अहिले पनि म भएको टिम त्यसको नेतृत्व पुष्पराज ओझाले गर्नुभएको छ। हामी विशुद्ध रूपमा व्यवसायी टिम छौँ, एकदम मर्यादित पेसासँग आबद्धित छौँ र सँगसँगै हामी केही कुरा गर्नुपर्छ भन्ने खालको युवा जमातलाई पनि समेटेका छौँ, जसले गर्दा टेक्निकली साउन्ड छन् र तिनीहरूको नयाँ टेक्नोलोजीलाई एडप्ट गर्ने खालको क्षमता र हामीसँग भएको विगतका अनुभव र सँगसँगै व्यवसायका गुनासाहरूलाई समेटेर एक खालको सफल कैलाली उद्योग वाणिज्य सङ्घ नेतृत्व तयार गर्ने जमर्कोमा हामी छौँ र यसमा यहाँहरूको अमूल्य भोटको हामीले अपेक्षा गरेका छौँ। यहाँको एक भोट, एउटा व्यवसाय, एउटा भोट भनेको हाम्रो समग्र सुदूरपश्चिम र कैलाली मेकिङ अभियानमा यहाँको एकदमै इँटामाथि इँटा थप्ने काम यहाँबाट हुनेछ भन्ने कुरा आशाका साथ यहाँहरूको एकदम पूर्ण भोट गरेर सम्पूर्ण प्यानललाई सहयोग गरिदिनु हुन, विजय गराइदिनु हुन मैले हार्दिक अपिल गर्दछु।
हस्, यहाँको अमूल्य समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो कैलाली उद्योग वाणिज्य संघका महासचिव एवं आगामी नयाँ नेतृत्वका लागि चाहिँ उहाँ वरिष्ठ उपाध्यक्ष पदका उम्मेद्वार समेत हुनुहुन्थ्यो ओमबहादुर बिष्ट। उहाँसँग र खास गरी कैलाली उद्योग वाणिज्य संघको आगामी नयाँ नेतृत्व चाहिँ कस्तो आउनुपर्छ, खास गरी कैलाली उद्योग वाणिज्य संघमा आबद्ध व्यवसायीहरूले नेतृत्वप्रति गरेको अपेक्षा र खास गरी व्यवसायीहरूका हकहितका लागि राज्यको हुनुपर्ने चाहिँ नीति नियमका सन्दर्भमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।